केन्द्रीय सदस्य टेकप्रसाद गुरुज्यू, त्यस्तै गरेर मेरा अग्रज नेता, शालीन व्यक्तित्व, जुझारु व्यक्तित्व, साधकी नेता, गण्डकी प्रदेश सभा सदस्य भोजराज अर्यालज्यू, गण्डकी प्रदेशका पूर्व सभासद युवा नेता जुझारु नेता भागवत प्रकाश मल्लज्यू, जिल्ला समन्वय समिति स्याङ्जाका सद्य प्रमुख श्रीप्रसाद जिटीज्यू, त्यस्तै गरेर मञ्चमा आसीन सम्पूर्ण अग्रज सम्पूर्ण नेता साथीहरू, जिल्ला कार्य समितिका कार्यवाहक सभापतिज्यू, यहाँ एकजनालाई त आज बधाई नै दिनुपर्ने भएको छ। गण्डकी प्रदेश नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश कार्य समितिको आमन्त्रित सदस्य म मनोनीत भएर आउनुभएको छ हाम्रो दीपक नेउपाने, हाम्रो युवा नेता युवा भाइ, उहाँलाई म विशेष ढङ्गबाट बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण नेता साथीहरू, सबै हामी नेतै नेता छौँ यहाँ यो अभियानमा, त्यसैले नेता साथीहरू भनेर सबैलाई म एकैचोटि सम्बोधन गर्न चाहेँ। यहाँ धेरै कुराहरू उठेका छन् र त्यस सन्दर्भमा अझै थप हाम्रो केन्द्रीय नेता, केन्द्रीय सदस्य टेकप्रसाद, आदरणीय टेकप्रसाद दाईले अलिकता भारी थपेर जानुभएको छ। केन्द्रको कुरा केन्द्रीय नेताले के अरे उपसभापतिले गर्नु पर्यो भन्नुभएको छ, थपिदिनु भएको छ। र यहाँ जति कुराहरू आएका छन् मैले त्यसलाई गम्भीर रूपमा ग्रहण गरेको छु। यहाँ धनराज गुरुङ तपाईँहरूकै दाजुभाइ साथीभाइ हो, त्यसैले तपाईँहरूले उठाउनु भएको कुरा मैले मनन गरेको छु, सबैको कुरा मनन गरेको छु, एकदम ग्रहण गरेको छु। कुनै साथीले अघि नै अग्रज नेताले भने जस्तो आफ्नो ढङ्ग आफ्नो किसिमको चाहिने प्रस्तुत फरक फरक हुन्छ। फरक प्रस्तुतिका सन्दर्भमा कोही अलिकता एग्रेसिभ भएको जस्तो, कोही अलि मन्दसँग शालीन ढङ्गले प्रस्तुत भएको जस्तो देखिन्छ। त्यसलाई हामीले सहज ढङ्गले ग्रहण गर्ने हो। किन भन्दा म तपाईँहरूको दाजुभाइ हुँ, कुनै एकदमै छुट्टै ग्रहबाट आएको मान्छे त होइन। तपाईँहरूले जिताउनु भयो मलाई हिजोको दिनमा डाँडा काँडा खोल्सा खोल्सी नभनिकन रात दिन नभनिकन खट्नु भएको छ। अनि आज तपाईँहरूले यति पनि भन्न नपाउने, मलाई मजाले भन्न पाउनुपर्छ, मजाले। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूले राखेको कुनै पनि कुरालाई अनर्थ मानेको छुइनँ। लाग्ला साथीहरूलाई धनराज गुरुङको अझ अलि मन कुड्यो कि होइन, त्यस्तो हुँदैन। हिजोको दिनमा पनि तपाईँहरूसँग आँटो पिरो ढिँडो खाएर गुन्द्रुक खाएर हिँडेको मान्छे होइन म। हेमन्त गैरे अहिलेको मान्छे हो, अहिलेको मान्छे हो हेमन्त गैरे। अनि हेमन्त गैरेले भन्दै गरेको कुरालाई मैले नराम्रो मान्नुहुन्छ? सदियौँदेखि दशकौँदेखि चिनेको मान्छे हो हेमन्त गैरे। मैले उदाहरणको रूपमा भन्न खोजेको हुँ। फेरि ए हेमन्तलाई मात्र नाम लियो हाम्रो नाम लिएन नभन्नु होला, खालि उदाहरणको रूपमा लिँदैछु। त्यस कारणले गर्दाखेरि साथीहरूले बोलेको भनेको कुरालाई त राम्रोसँग ग्रहण गर्ने हो, आफ्नो ढङ्गबाट हुन्छ नि त। जस्तै उहाँले नराम्रो कुरो त भन्नुभएको छैन, बायाँटारीमा मोटरेबल पुल राख्ने कुरा गरेकै हो हामीले त्यतिखेर भनेकै हो, गरेकै हो। तर यहाँ एउटा दुविधा परेको कारणले गर्दाखेरि त्यसलाई अगाडि नबढाएकै हो। आँधीखोला हाइड्याम बन्छ कि भनेर हामी त्यतापट्टि आशा बढी गरेका छौँ। आँधीखोला हाइड्याम बन्ने हो भने हामीलाई यो चाहिँदैन भनेर पनि त्यहाँ भनेकै हो। फेरि यो कुरा दुइटै कुरा आएको हो नि त। त्यस कारणले गर्दाखेरि उहाँले राखेको कुरा मैले अन्यथा मान्नु पर्ने आवश्यकता छँदै छैन। चाहे त्यो सिद्धार्थ राजमार्ग डेडिकेटेड डबल लेनको कुरा होस्, हरेक कुरामा हाम्रो त्यत्तिकै चासो, त्यत्तिकै चाहिने मेहनत हामीले गरिरहेका छौँ। यो सत्ताको तलमाथि तलमाथि भइरहँदाखेरि पनि कहिलेकाहीँ अलिक गाह्रो पर्दो रहेछ। तपाईँहरूले बजेटमा त सुन्नुभएको, त्रिभुज आर्थिक करिडोरहरू निर्माण गर्ने, त्यसमा मुगलिन नारायणघाट, के अरे पोखरा मुगलिन हुँदै नारायणघाट एउटा, त्यसपछि अर्को नारायणघाटदेखि बुटोल, अनि अर्को बुटोलबाट फेरि पोखरा। बजेटमा त्यो चाहिने बजेटमा पार्नको लागि त राम्रैसँग पेल्या हो, तर त्यसलाई ठिक ढङ्गबाट अहिलेसम्म अगाडि बढाउन नसकेको कुरा म स्वीकार गर्छु। किनभने सरकार त तलमाथि भएको भएछ नि त, तर निराश छुइनँ म, अहिले पनि त्यसमा लागेको छैन कि भन्ने होइन। किनभने मैले त्यतिखेर भनेको हो त, डेडिकेटेड डबल लेन बनाउने नै हो सिद्धार्थ मार्गलाई भने मैले बोले होइन। अहिले मैले बोलेको छुइनँ भन्न मिल्छ? अनि तपाईँहरूले कुरा उठाउन पाइँदैन? उठाउन पाइन्छ। त्यस कारणले तपाईँहरूले भन्नु भएको र मलाई नै बल पुग्यो, मलाई नै थप बल पुग्यो, यसरी पो म लिन्छु त। मैले त नराम्रो त मान्दिनँ यो त। कति राम्रो राम्रो कुराहरू आएका छन् यहाँ। आज मनबहादुर गुरुङले चाहिँ नि बडो गजबको कुरो गर्नुभएको छ। हामीले सुन्दाखेरि के भन्यो के भन्यो जस्तो पनि हुन्छ नि, तर मनबहादुरजीले यस्तो राम्रो कुरो राख्नुभयो कि यो चाहिँ नि कृषिका सन्दर्भमा उहाँले जोडेर कति राम्रो कुरो राख्नुभयो। त्यतिखेर मलाई झलक्क एउटा याद आयो कि अस्ट्रेलिया जस्तो विकसित मुलुकले आफ्नो देशको नेसनल एनिमल, राष्ट्रिय जनावर कङ्गारूलाई के गर्छ? अर्थको लागि, पैसाको लागि के गर्छ? आफ्नै राष्ट्रिय जनावरलाई उनीहरूले हन्टिङ गर्छ। वर्षमा लाखौँ कङ्गारू मार्छन्, त्यसको मासु पनि बेच्छ, त्यसको छालाबाट चाहिँ नि जुत्ता पनि बनाइन्छ, स्पोर्ट्सका सामानहरू बनाइन्छ। अनि हामी के गर्छौँ भन्दाखेरि यो पनि मार्नुहुन्न, त्यो पनि मार्नुहुन्न, यो पनि गर्नुहुन्न। अनि मैले भोजराज दाईलाई त्यतिखेर भन्दै थिएँ, साँच्चीकै पहिला कालिज पनि त प्रतिबन्ध थियो नि त, अहिले त फार्म हाउसहरू बनाउन थालेको छ, त्यसलाई एउटा कानुन बनाउँदा बनिहाल्छ। यहाँ त्यस्तै गरेर मृग पनि अहिले मृग मार्नै पाइँदैन नि, तर वनमा पाले मृग मार्न पाइँदैन, त्यसलाई पनि एउटा फार्म हाउस बनाउने गरेर।